मान्छे हेर्नु न हो अनि
हामी त अनि कति टाढोबाट आउँदो रहेछ साथी।
हाम्रो केटाहरूको लोकल टिम हो यो चाहिँ, एकदम लोकल फ्रेस, मिसावट नभएको एकदम अर्ग्यानिक लोकल टिम है। छुट्टी भयो ए आज घाप्दिएको।
आज काम छोडिदिएको।
हाम्रो साथी चाहिँ फेरि एकदम छुट्टी नै मिल्दैन, एकदम फेरि मार्की प्लेयर हो, के गर्नु।
अब हाम्रो चाहिँ बृहत सन्मानको 1 करोडको चाहिँ गेम हुँदैछ भाइ होइन।
नयाँ बन्दैछ।
अब तिमीहरूको टिम ग्रेटर नेपाल पनि आउँछ भन्ने मैले चाहिँ ठुलो आशा राखेको छु।
ल यो चाहिँ अब मैले अघि पनि धेरै कुरा भने, अनि यो चाहिँ पुर्वअञ्चल एफसीका मेनेजर अनि टिम क्याप्टेन, अब के के भन्नुहुन्छ होइन, चिन्नु पनि हुन्छ होला उहाँलाई, हाम्रो प्यारो भाइ। अनि उहाँले चाहिँ यो पुर्वअञ्चल एफसीको जर्सी चाहिँ मलाई गिफ्ट।
होइन त्यो कस्तो गुम्म भयो जस्तो भइरहेछ कि
हेलो गाइजहरू, welcome back to another vlog है। अनि आज चाहिँ
भर्खर भ्लग सुरु गर्दैछ,
म अनि हाम्रो
यो जाँगर चल्दा गर्छ।
इन्ट्रो चाहिँ यहाँ मात्रै हो नि।
अर्को यहाँ भ्लगर साथीलाई पनि भेटाएको छु, अनि मिटअप पनि भयो, मिस्टर विकास।
मेरो चाहिँ भ्लग भनेको चाहिँ अब के भने मेमोरीको लागि हो क्या, पछि नि
मेमोरी सँगसँगै बिस्तार ग्रो भयो भने भइहाल्यो भन्ने हिसाबले हो,
दाम पनि आइहाल्छ। ग्रो भएन दाम आउँछ, ग्रो भएन भने मेमोरी हुन्छ क्या पछि।
त्यो कन्टिन्युटी चाहिँ दिनु सक्नु पर्यो।
होइन विशाल दोस्त?
अनि यहाँ विकास राई फ्रम पाँचथर, अनि अहिले चाहिँ यहाँ कोरियामा भेट भयो आज फर्स्ट टाइम।
पान्थर अनि
अनि भ्लग उहाँले पनि गर्नुहुँदो रहेछ, अनि मैले पनि गर्छु, त्यही भएर ल।
मजा भइरहेछ त्यो बेला।
अनि अब हामी चाहिँ, म चाहिँ कहाँ भन्दाखेरि अब पुरानो गाउँ कोरियाको भन्नाले मेरो साथीहरू चाहिँ अब पहिले चिनेको साथीहरूको ठाउँ हो। अनि आज चाहिँ विशेष भनेको यहाँ कोरियामा गर्मी समर फुटबल टुर्नामेन्टमा आएको छु। अनि फर्स्ट प्राइज 20 लाख छ, सेकेन्ड प्राइज 10 लाख मेबी, ठ्याक्कै मलाई डिटेल्स थाहा भएन। अनि केटाहरूको गेम रहेछ, अनि साथीभाइ पनि भेट हुन्छ, अनि भ्याकेसन पनि रमाइलो हुन्छ, त्यही भएर चाहिँ अनि म चाहिँ आएको छु यहाँ। अनि म चाहिँ यो पहिले कोरियामा सबभन्दा पहिले आएर चिनेको साथीहरूको एरिया भन्दा पनि ठाउँ यता बस्छ र अनि आउने ठाउँ यो चाहिँ सोलको पूर्वी साइडतिर पर्छ। यो चाहिँ नाम्याङजु भन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ अब हामी खाजा बिहानै 10 बजेको छ, अब खाजा त के भन्नु, खाना खाना बेला भइसक्यो। तर हामी चाहिँ यहाँ GS food and Eknur रेस्टुरेन्टहरू यहाँ चाहिँ एउटा उयोमा नाम्याङजुमा यहाँ इन्डियनको उयो छ। अनि त्यहाँ चाहिँ हामी समोसा खाजा अनि चिया खानु लागेको छौँ है त। म चाहिँ अब भित्र छिरेँ ल, यहाँको भित्रको। नमस्ते, राम्रो भन्दा पनि ठिकै ल। अब हामीले चाहिँ तिनजना छौँ, अनि एउटाले चाहिँ दुईवटा समोसा खाने अरे, अनि म र हाम्रो विकास ब्रोले चाहिँ एउटा एउटा खाने, अनि अर्को भनेको चिया मसला चिया मगाएको छौँ, आउँछ अनि खाने, खाजा खाने, अनि केटाहरू पनि आउँछ।
हामी चाहिँ
अनि यहाँबाट बेला भएर गाडी चढेर ग्राउन्डतिर जान्छ, अनि ग्राउन्डमा भेटौँ है त। अहिले समोसा आएको पनि म देखाउँछु समोसा है त। ए मैले अघि समोसा देखाउँछु भन्ने त बिर्सिसकेको छु है। हाम्रो चाहिँ यो चिया आएको छ, अनि समोसा एउटा एउटा हाम्रो साथीलाई मैले, अनि यसले चाहिँ दुईवटा खाइसक्यो। अनि हामी चाहिँ मियामीको यो गेम टिकटकमा लाइभ दिइराखेको रहेछ, फाइनल भन्दा नि ड्र भएर पेनाल्टी सुट आउट भइरहेको छ, त्यो हेरेको भुलि पठाएछु ल है त। हामी चाहिँ खाइसक्नु लाग्यौँ, अहिले केटाहरू आउँछ अनि ग्राउन्डमा भेटौँला ल। अब चाहिँ हेलो म्यानेजरज्यू, के छ,
गर्मीले पुरै पसिना निस्किएको छ, ढुट्टो भएको छ होइन।
कति मिनटमा पुग्छौँ हामी?
खै एक घन्टा।
हामी चाहिँ गेममा जाँदैछौँ, लास्टै भिड छ, त्यो मिल्दैन क्या त्यहाँ दाइ।
सिट छोडिदेऊ है, बुढाबुढीलाई सिट छोडिदेऊ केटा हो।
अनि हाम्रो टोलीहरू चाहिँ सबै धेर भएर सबै गाडी नै फुल भइरहेको छ, उभिरहेको छ सबै। यसरी जाँदैछौँ है हामी चाहिँ ग्राउन्डमा। हाम्रो गाडीबाट केटाहरू झर्ने क्रम जारी छ, सबै दाजुभाइहरू झर्नु हुँदैछ,
पालो दिनुपर्छ यार, पालो दिनुपर्छ।
सबै यहीँ झरेको है, सबै यहीँ झरेको है।
म त निदाएर झनै सुतेँ नि भित्र, सुतेँ नि।
म कहाँ
हान्ने नि दाइ,
खुट्टै गइरह।
ल यत्रोजना रहेछौँ हामी।
अझै दुखिरहेको छ,
ल झरिसक्यौँ, अब फेरि ग्राउन्डतिर लाग्यो।
धेरै दुखिरहेको छ दाइ, दुखिरहेको ब्यान्डेज स्यान्डेज लगाएर हान्थेँ। उतै लाग्दैछ त यार।
मान्छे हेर्नु न हो अनि।
हामी त अनि कति टाढोबाट आउँदो रहेछ साथी,
एक
यताउताबाट त्यस्तो लागेको।
ठाउँबाट हामी यहाँ हुने, यहाँ यत्रो टाढो हो भने के अरे बुसानबाट आउने केटाहरू कति टाढो होला?
2 लाख गेमको लागि बुसानबाट छेजबाट पनि छ अरे त कसम।
2 लाखबाट, 2 लाखको प्राइजमा है।
छेजबाट आएको छ अरे त।
ल हामी चाहिँ अब फेरि अर्को गाडी चढ्नुपर्छ होला है त।
के भने यो ठाउँको नाम
हेलो साथीहरू, म चाहिँ ग्राउन्ड आइसकेको छु। अनि यहाँ चाहिँ ओहो ओ भाइ नबोलिदिने, मेरो भाइ नबोलिदिने मसँग।
नमस्ते, welcome to our vlog है।
नमस्ते। अनि हिजो त खुब गीत सित हानिरहेको थियो, के हो यो कला?
हिजो अलिकति पानी खाइदिन्छ है त्यो।
कला त। ल गेम के भयो, खेल्यौ कि छैन बाँकी?
अब खेल्न जानु जान्छ त, हुन्छ, thank you.
ए ल बेस्ट अफ लक है त। ल अनि हाम्रो चाहिँ ग्राउन्ड आइसकेको छौँ। अनि यहाँ गेमहरू हुँदैछ। हाम्रो केटाहरूको चाहिँ गेम अब 2 बजे छ अरे, त्यही भएर हामी चाहिँ अलिक ढिलो आएको, तर गेम यहाँ हुनु लागेको रहेछ। यहाँ ग्राउन्ड भइरहेछ।
तेह्रथुमको यहाँ हो, तेह्रथुमको हेर्छौँ न त।
अनि अब
ए जोङदुजनको हो त त्यो पल्लो त।
त्यहाँ दुईवटा ग्राउन्ड, एउटा दुईवटा ग्राउन्ड रहेछ, अर्को पनि तल होला। अनि यहाँ चाहिँ अब गेम कसको हुन्छ हेरौँ है त, डिटेल्समा भन्छु। अनि घाम छ, गर्मी बिदा, यो टुर्नामेन्ट नै समर फुटबल टुर्नामेन्ट भनेर आयोजना गरेको यहाँ पोछनको टोलीहरूले, त्यस्तै हो। अनि 17वटा टिम होइन है विशाल, 17वटा टिम। यहाँ अब मगर एप्स ए मगर टिम परिरहेछ। धेरै ठुलो गेम त होइन, फर्स्ट प्राइज 20को हो, 20 लाख। ल है त अब हाम्रो यहाँ केटाहरू को को छ हेर्नुपर्छ, माहौल ठिक ठिकै छ। यहाँ टोलीहरू यस्तो छ, खाना खाँदै यस्तो छ है त। ल ए फम्जु पनि आएर हाम्रो सोल्टीहरू, सोल्टी ल है ल सोल्टीहरूलाई दाइ ल ल ल ल। यहाँ चोलीहरूको गेम हुनु लागेको रहेछ। यहाँ गीत बज्यो है त एकछिन। ल यहाँ चाहिँ हाम्रो तेह्रथुम र कुनको हो यो? खिम्पो। ए खिम्पोको आएको छ। तेह्रथुम र खिम्पोको गेम भइरहेको रहेछ। अनि स्कोर चाहिँ 1-1 भइसकेको छ है।
कि परेले जर्सिन्छ जोगबे।
ल अब यहाँ तिनवटा ग्राउन्ड छ, यहाँ अर्को भइरहेछ, तल अर्को पनि हुनेवाला छ। तेह्रथुमले चाहिँ हाम्रो टोलीहरूले चाहिँ बट्टुलेर ल्याउनु भएको रहेछ, बट्टुलेर ल्याउनु भएको रहेछ। ल हेरौँ है त यहाँ को को छ, म दर्शकबिनहरू पनि देखाउँछु। स्टेजमा को को हुनुहुन्छ म देखाउँछु है त यहाँ।
अर्को एन्टी चाहिँ खत्तम भयो क्या। मैले म भर्खर आएको।
यस्तो छ है दर्शकबिनहरू चाहिँ हाम्रो यहाँ दर्शकबिनहरू यस्तो छ है। मेरो हाम्रो उयो सोल्टी आएको छ कि छैन? विकास सोल्टी।
झाँक्री नि पहिला कपाल यत्रो हुँदा त अनि
ओ विशाल के हो यार,
कसलाई खिर खानु मन लागेको? ल हाम्रो त विकास हौ, आएको छैन?
को आएन भने आएको छैन।
अनि तपाईँको टिम आउँदा किन नल्याएको? अनि किन नल्याएको त विकास? ल है त म अब यहाँ दर्शकहरूको लागि देखाएँ, अब प्लेयर गेम हेरौँ है यहाँ। चामलिङ यहाँ चाहिँ फेरि अर्को यो बी ग्राउन्डमा चाहिँ किराँत एफसी भर्सेस कुन हो? किराँत र कुन हो? किराँत एफसी र कुन हो ब्रदर? जेएनएफसी, जिएनएफसी ए डिएनएफसी को हुँदैछ यहाँ चाहिँ। स्कोर कति भएको छ? कसको 1? किराँतको 1 अनि डिएनएफसीको 0 रहेछ है त। ल यस्तो छ नजारा। ल यस्तो छ है रमाइलो टिमहरू हाम्रो यहाँ यस्तो छ है दर्शक बिहान बिग ग्राउन्डमा है।
हाम्रो केटाहरूको अघि आएको केटाहरू चाहिँ अब यहाँ रेडी हुन्छ है। हाम्रो एभरेस्ट एफसी 2 स्टार मात्रै छ, आज जितेर फाइनल जितेर 3टा स्टार बनाउने हो।
फाइनल यतैबाट।
ओइ तेरो कहाँ कालै कालो लागेछ सबै पछाडि। ल भरे अब केटाहरू खेल्छ अनि हेरौँ है त गेम।
चट त साथीहरू अहिले चाहिँ हामी यता थर्ड ग्राउन्डमा छौँ। यहाँ यता साथीको भ्लग मैले चाहिँ यहाँ त्यो गरिरहेको छु हाइज्याक। सो यहाँ साथीहरू जर्सी फेरिरहेको छ। यो चाहिँ एभरेस्ट एफसी नामजाङ्गु भर्सेस अब खै के छ अरे साथीहरूको के परे ओपोनेन्ट त
अपोनेन्ट त खै के योङिन भन्दै थियो,
याङ्गुङ योङयिङ सायद त्यही होला, तर एकदम राम्रो छ यो माहौल पनि खतरा त्यही हो। अनि जर्सी नफेर्ने
खेल्दैन नि, पहिला खुट्टा बिगारेर अपरेसन गरेको नि।
हो र? अनि मैले किन नत्र लिएको त यो भ्लग चाहिँ आफै गर्ने नि।
होइन गरौँ न,
होइन होइन ल ल साथी
होइन अहिले राखेको कि।
म मेरो हान्छु नि त, साथीको भ्लगमा त हान्छु
ल यस्तो क्रस हान्नु भएन। हाम्रो यहाँ चाहिँ अब हाम्रो केटाहरूको लोकल टिम हो यो चाहिँ, एकदम लोकल फ्रेस मिसावट नभएको एकदम अर्ग्यानिक लोकल टिम है एभरेस्ट एफसी। को को चिन्नुहुन्छ है त। अनि हाम्रो केटाहरूको अपोनेन्ट टिम, हाम्रो केटाहरूको अपोनेन्ट यो चाहिँ कुन हो तपाईँहरूको कुन टिम हो? योङिन एफसी। यो पनि लोकल एकदम अर्ग्यानिक टिम है, नो मिसावट। ल अब यो दुईजनाको टिम घमासान हुन्छ, रमाइलो हुन्छ। अनि हाम्रो केटाहरूको फोटो सेसन हुँदैछ, घाम छ, 2 बजे छ। म खिचिदिन्छु, जानु तपाईँले।
A few moments later.
मेरो भाइलाई निरोज कार्की फ्रम तेह्रथुम, अनि उहाँ चाहिँ एकदम कोरियाको डिफेन्डर अनि प्लेयरमा जस गन्दा राम्रो प्लेयर को भन्दाखेरि गनिन्छ हौ। अनि मेरो भाइलाई एक दुईवटा, अनि भाइको टिम ल्याएर आएको थियो, अनि कस्तो भयो त गेमको अनुभव, तितो मिठो केही कुरा?
एकदम राम्रो।
अनि अपोनेन्ट को थियो, कोसँग कस्तो भयो, के कमी कमजोरी के भएर हो?
अपोनेन्ट अहिले ठ्याक्कै खिम्पो एफसी। त्यही हो, दुई चार गोल हानिदिउँ भनेको दुई चार गोल खाइयो।
होइन ठिक छ, गेम भनेको हारजित हुन्छ होइन त, ठिक छ।
गेम हारजित हुन्छ, नेक्स्ट टाइम फेरि ट्राई गर्नुपर्छ।
तेह्रथुमबाट आएको होइन त?
हजुर, आफ्नो गृह जिल्ला पूर्वको एकदम सुन्दर नगरी तेह्रथुम, लालीगुराँसको राजधानी यात्रुङ झरना, लालीगुराँसको राजधानी भनेर चिनिने तेह्रथुम जिल्ला।
अनि गृह जिल्ला तेह्रथुम, ह्याथुङ झर्ना। अनि के अरे, अनि यत्रो टाढो आएर अनि अब पहिलो म्याचमै जे होस् नमिठो हार भयो होइन, अनि के छ अनुभव, के कस्तो लाग्यो?
एकदम अब के भन्ने, पहिलो म्याचै हार्न चाहिँ अलिक नमजा भयो, ठिकै छ।
ल ल दाइ, एक्सपेक्टेसन थियो, ल ठिक छ, हारजित हुन्छ।
एक्सपेक्टेसन सोचे जस्तो भएन। अब इन्डिभिजुअल प्लेयर एकदम राम्रो हुँदा हुँदै पनि अब गेम मिलाउन अलिकति गाह्रो त्यस्तै भयो भनौँ।
के टिमवर्क नमिलेको हो त?
अब अलिकति स्कोरमा थोरै समस्या देखियो, त्यस्तै भयो।
ल ल, बेटर लक्स नेक्स्ट टाइम है त।
ए ओके, जाउँ मालिदिनु जाउँ
ल अनि हाम्रो चाहिँ पहिला हामीले पूर्वाञ्चल हाम्रो निरज अनि हाम्रो बिजु माबोले एउटा चाहिँ पूर्वाञ्चल एफसी बनाएको थियो।
बिजु। अनि एकछिन अर्को पनि हुन्छ। खोइ ताम्लिङ उहाँ पूर्वाञ्चल एफसीको म्यानेजर उहाँ हुनुहुन्छ।
अनि त्यो पूर्वाञ्चल एफसी चाहिँ
जर्सी चाहिँ हामीले
पूर्वाञ्चल एफसी बनाएको थियो केटाहरूले। अनि हामीले क्षेत्रीय एनआरएन कप पनि जितेको थियो।
किपर जित्यौँ।
अनि त्यस कारणले त्यो चाहिँ अब टिम चाहिँ डिसमिस गर्ने भएर अनि
यहाँ पूर्वाञ्चल होइन, पूर्वाञ्चल एफसीको म्यानेजर चाहिँ यता हुनुहुन्छ, देखाइदिनु।
ए पूर्वाञ्चलको म्यानेजर यो पनि हो,
हो त,
म हो त अनि म हो, खास
त पनि हो।
मेनै हो,
अनि किन चाहिँ यो पूर्वाञ्चल एफसी चाहिँ राम्रो थियो त, अनि किन चाहिँ यसलाई चाहिँ डिसमिस गर्ने सोच आयो?
म्यानेजरै म यो। डिसमिस होइन, अब हाम्रो चाहिँ बृहत छनमाननको 1 करोडको चाहिँ गेम हुँदैछ भाइ होइन।
नयाँ बन्दैछ।
अब तिमीहरूको टिम ग्रेटर नेपाल पनि आउँछ भन्ने मैले चाहिँ ठुलो आशा राखेको छु।
कहाँ हुँदैछ यो, कहिले हुन्छ?
तर अब यो चाहिँ अब थेजन एरियातिर हुन्छ। अब हाम्रो यो कोरियन फुटबल सङ्घले चाहिँ हामीलाई टाइम दियो भने चाहिँ हामी फारो गराइहाल्छौँ।
नेक्स्ट इयर कि नेक्स्ट सिजन कि यही सिजन हो?
अन्त त्यो यो नेक्स्ट सिजन कि यही सिजनमा?
यही सिजनको अन्तिम अन्तिमतिर हुनसक्छ है।
ल त यो अपडेट पनि राम्रो छ। अनि कति गरे प्राइस कति हुनसक्छ?
छन्मानन जतिको हुन्छ, छन्मानन चाहिँ फिक्स नै हो।
ल ठिक छ है त। ल अनि
के अनि त भन्नु
हाम्रो यो पुर्वअञ्चल एफसी चाहिँ किन डिसमिस गरेको?
डिसमिस भन्दा पनि यो जर्सी चाहिँ सम्झना स्वरूप पहिलो पहिलो गेम खेल्ने र पहिलो गेम जितेको हुनाले
सम्झना स्वरूप सबैजना जितेको पहिलो
हो, त्यस जितेको हुनाले चाहिँ
बनाएकै सिजनमा जितेको पनि, अनि त्यसमा चाहिँ यसो मलाई पनि सहभागी गराउने मौका दिएर अनि सम्झना स्वरूप मैले पनि बिर्स्यो कि केटाहरूले भनेर एउटा मैले पनि पहिले प्रोफेसनल भन्दा त के जे रमाइलो एउटा
सो होइन, तपाईँ पनि टिमको मुख्य सदस्य भएर फाइनलसम्म पुर्याउन धेरै ठुलो हात थियो।
होइन, मेरो त हातभन्दा अनि म चाहिँ रहर लागेर केटाहरूले यसै ल मलाई पनि समावेश गर्नुपर्छ भनेर केटाहरूले मौका दिएको थियो, त्यही भएर।
ल तपाईँलाई कस्तो लाग्यो पूर्वाञ्चलबाट खेल्दाखेरि?
अनि पूर्वाञ्चल एकदम होइन, कोरियाको अब A1 player number 1 प्लेयरहरूसँग खेल्नु पाउँदा त जसलाई पनि खुसी लागिहाल्छ नि। अनि त्यो सँगसँगै अब टिममा जे होस् थोरै 1-2 मिनट भए पनि खेल्ने मौका केटाहरूसँग एउटै ग्राउन्ड सेयर गर्नु पाउँदा चाहिँ खुसी लाग्छ। अनि त्यही कारणले म पनि आउँदो दिनहरूमा अब
आउँदो दिनहरूमा के छ तपाईँको? पूर्वाञ्चल एफसीले बोलायो भने तपाईँ जहाँ पनि आउनु तयार?
होइन म आउन तयार, मैले गर्नै सक्ने सपोर्ट साथ सपोर्ट गरिहाल्छु। मेरो फुटबल करियर भन्दा पनि फुटबल चाहिँ अब मेरो त्यस्तै हो, मेरो त्यस्तै एक्सिडेन्ट भएर अब सम्भावना छैन, त्यही पनि साथ सहयोग यसो बोली नै भयो भने बोलिदिनु नै पूर्वाञ्चलको बारेमा।
र आज हाम्रो के छ भने तपाईँको
म पनि एक पूर्वाञ्चलमै
कोही मान्छे हो
भएको कारणले चाहिँ हजुर खेलप्रेमी
र अब तपाईँ एकदम खेलप्रेमी मान्छे, अब थोरै तपाईँको स्वास्थ्य भनौँ अथवा थोरै दुःखद हुन पुगेर खेल्न फर्किन तपाईँलाई अलिक केही समय लाग्नेछ।
स्वास्थ्य त्यही।
अब मैदान बाहिर बसेर पनि तपाईँले एकदम खेललाई सहयोग गरिराख्नु भएको छ, एकदम खुसीको कुरा।
अनि मेरो अर्को सोच अब
र तपाईँलाई आज हामी पूर्वाञ्चल एफसीको जर्सी चाहिँ मायाको चिन्ह भनौँ आज प्रदान गर्दैछौँ।
ल मलाई गिफ्ट मायाको चिनो दिनुहुँदैछ, त्यही भएर विशेष गरी म पनि आज आउनुको उद्देश्य चाहिँ यो त्यो पनि थियो।
र तपाईँको भागमा चाहिँ जर्सी नम्बर 17 परेको छ।
मैले लगाएको पनि त्यही हो, मेरो जर्सी नम्बर पनि 17 हो। त्यही कारणले चाहिँ मैले चाहिँ एउटा साथीहरूले सम्झना स्वरूप ल मैले चाहिँ पाउँदैछु है त। ल अब केटाहरूले यहाँ झोला खोल्छ हाम्रो भाइले अनि दिन्छ। ल है त जर्सी कस्तो छ, अनि जर्सी पनि यस्तो खोलेर देखाउन होइन, पूर्वाञ्चल फर्स्ट बनाएको सेटबाटै अनि जितेर हाम्रो केटाहरूले चाहिँ ल हाम्रो पूर्वाञ्चल, ल पुर्वअञ्चल एफसीको जर्सी चाहिँ यस्तो छ है, लोगो चाहिँ यस्तो छ पूर्वाञ्चल एफसीको।
र तपाईँको जर्सी चाहिँ पूर्वाञ्चल एफसी अगाडि लोगो हेर्न सक्नुहुन्छ र यसको
अनि कटु क्वालिटीको छ, राम्रो छ, जे होस् मायाको चिनो।
एकदमै राम्रो छ। ल यो हस्तान्तर चाहिँ हाम्रो यो भिडियो बनाउँदा
भाइ एउटा बनाउन एकचोटि एउटा भिडियो बनाइदेऊ न, समय देऊ न हामीलाई।
भिडियो समय मात्रै
समय मात्रै दिनुपर्ने हो।
बोल्नु।
ल यो चाहिँ अब मैले अघि पनि धेरै कुरा भने, अनि यो चाहिँ पूर्वाञ्चल एफसीका म्यानेजर अनि टिम क्याप्टेन अब के के भन्नुहुन्छ होइन, चिन्नु पनि हुन्छ होला उहाँलाई, हाम्रो प्यारो भाइ। अनि उहाँले चाहिँ यो पूर्वाञ्चल एफसीको जर्सी चाहिँ मलाई गिफ्ट स्वरूप दिनुहुँदैछ, त्यसको लागि म चाहिँ
अलिक इफेक्ट छैन, सेतो बल इफेक्ट छैन।
यसो गरेर पनि हुन्छ। अरे दिपक पनि आएको रहेछ त तल मोकोबाट, बुसान साइडबाट केटाहरू आएको रहेछ। नर्थ कोरियाको साइडमा पनि यहाँ चाहिँ यो यहाँ चाहिँ के अरे पोछन एफसी र कुन पो यो पोछन र कुन पो ब्रदर? मासक र पोछन चितपरी टिमहरू एक आपसमा सँगै खेल्ने पनि छन् कति। अब यहाँ चाहिँ लोकललाई प्राथमिकता दिँदै केटाहरू चाहिँ खेल्दै चाहिँ घमासान हुँदैछ है। 0-0 छ स्कोर। अनि सेकेन्ड हाफ को गेम चलिरहेको छ, सेकेन्ड हाफको पनि आधातिर पुगिसकेको छ, स्कोर छ 0-0 छ। अनि यो म्याच चाहिँ टाइब्रेकरमा जान सक्छ है त। अनि गर्मी छ। अनि यहाँ चाहिँ दर्शकहरू देख्न सक्नुहुन्छ है, यस्तो छ है दर्शकहरू आफ्नो आफ्नो सपोर्टरहरू हुनुहुन्छ। यता मासकको छ, अनि यताको अनि भनेको चाहिँ उयो पोछन। नवीन दाई तपाईँ त यताको हो, मासकको हो?
ल यस्तो छ है। अब फेरि यो चाहिँ हिट गर्मी धेरै भएको कारणले चाहिँ यो चाहिँ वाटर ब्रेक भइरहेको छ है त। ओ दिपक, केटाहरू कहिले हो दिपक, तिमी पनि आछौ? ल ठिक छ ठिक छ, ल ल ल राम्रो छ है केटा हो। ट्राइब्रेकरमा जान्छ जस्तो छ गेम, घम्सा घम्सी परिरहेछ। 15 मिनट पछिको यो चाहिँ वाटर ब्रेक भइरहेछ है। यहाँ छन् हाम्रो यो पोछन एफसीको प्लेयरहरू, हुनु त अब पोछन बाहिरको पनि प्लेयरहरू आउनु भएको छ, अनि यहाँ पनि बाहिरको प्लेयरहरू छ है सबै घम्सा घम्सी। तल हाम्रो केटाहरूको चाहिँ एकदम लोकल टिम थियो भने यहाँ चाहिँ अब बाहिरको पनि एक दुईजना मिक्स भएर रमाइलो। यो हाम्रो चाहिँ समर फुटसल टुर्नामेन्टमा यहाँ चाहिँ मासकको टिम। क्याप्टेन दाई हाई गरिदिनु न। अब म यहाँ हल्का केटाहरूको एक दुईजना प्लेयरहरूको इन्टरभ्यू लिन्छु है अब। ए दिपक, ओ दिपक, ओ दिपक, ओ दिपक, दिपक, के हो त्यत्रो टाढोबाट के छ अनि कहिले आएको थियो?
म त अस्ति बुधबारसम्म हो, बिहिबारबाट।
गर्मीको बिदा कहिलेसम्म छ? ए बिहिबारबाट, त्यही भएर आएको। ल ठिक छ, अस्ति भन्नु त भनेको थिएँ, अब हाम्रो केटाहरू त्यस्तै भयो।
त्यही त, यस्तो चान्स भएको बेला केटाहरू भर्दैन।
ल बेस्ट अफ लक। भर्खर
ग्रुपमा पनि काण्ड गन्डागोल भइरहेको थियो त।
मैले ग्रुपमा भनेको त नि अब त्यस्तै हो नि ग्रुप भनेको।
आफ्नै टिमसँग अपोनेन्ट हो नि।
दाइ तपाईँलाई पनि खेल्नु लाग्यो केटाहरूले, कस्तो अनुभव भइरहेको छ यस्तो घाममा?
अनि गर्मीले ढल्ला जस्तो भएको छ नि।
उतै अहिले भाउजूले। ल ठिक छ, हाम्रो चाहिँ एकदम रमाइलो हुन्छ यस्तै हो। अब गेम भनेपछि यो सबै कता कताको साथीभाइ दाजुभाइहरू सबै चाहिँ चिनजान हुन्छ, रमाइलो चाहिँ हुन्छ। यो एउटा काम सकेर एउटा फ्रेस पनि हुन्छ, रिलिफ हुन्छ। यहाँ चाहिँ अनि हट ब्रेक भएको छ। ल है ल है हाँसु सर, के छ, के भइरहेछ, कस्तो छ? अनि आज छुट्टी भएको हो कि होइन?
छुट्टी भयो नि, आज काम छोडिदिएको।
छुट्टी भयो? ए आज घाप्दिएको? हाम्रो साथी चाहिँ फेरि एकदम छुट्टी नै मिल्दैन, एकदम फेरि मार्की प्लेयर हो, के गर्नु के छ?
त्यो यो भ्लगको अगाडि चाहिँ यही सिन आउनुपर्छ नि।
ए ल ल
ल।
One eternity later.
Hello, म चाहिँ अब निस्किनु पऱ्यो घर होइन। केटाहरू चाहिँ खेलिरहेको छ यहाँ, तर अब म चाहिँ टाढो जानुपर्ने, त्यही भएर म चाहिँ निस्किनु पऱ्यो। अब हक भनेको त्यस्तै हो, केटाहरूको गेम अझै छ, 3 बज्दैछ, ठ्याक्कै सकियो पनि। विशाल है विशाल नाइडे, म जान्छु घर 3:30, 3:30 हौ। तिमीहरूको यहाँ आउँछ मेरो कहाँ पुग्नुपर्छ, ट्याक्सी बोलाइसकेँ म। ल ल। अनि केटाहरू चाहिँ गेम भर्खर सक्यो पनि, अनि मैले चाहिँ ट्याक्सी पनि बोलाएँ, टाढो छ। दोङसोल मात्रै म 5 बजे पुग्छु, त्यो पनि गाडी ट्याक्क आइपुग्यो भने पाएँ भने, नत्र भनेको अब भरे कति बेला पुगिन्छ, ढिलै हुन्छ होला। मैले चाहिँ ट्याक्सी बोलाइसकेको छु। ल म चाहिँ घर गएँ, bye bye, see you next vlogs, thanks for watching है त।